चुनाव हुन्छ कि हुन्न भन्ने दुविधा, अन्यलता, आशंका, भ्रमहरू पनि थिए र अदालतमै मुद्दा परिराखेको स्थितिमा अदालतको पनि के भर्डिक्ट आउँछ भन्ने एउटा चाहिँ मान्छेको शङ्का पनि थियो। तर अब निर्वाचन चाहिँ धेरै अगाडि बढिसकेर अब मतदाताको घर दैलोमा पुगेर उनीहरूको अभिमत बोकेर आउनुपर्ने मात्रै स्थितिमा छ र त्यो स्थितिबाट चाहिँ अब निर्वाचन चाहिँ अब हुने निश्चित भइसक्यो। यसको चाहिँ केही कारणहरू के छन् भनेदेखि चाहिँ अब विगतका निर्वाचनहरूमा जस्तो यसबाट कुनै दलबाट पनि निर्वाचनको बहिष्कार भएन र सबै दलहरूको सहभागिता हुनु यो एउटा ठुलो चाहिँ शुभ लक्षण हो। र अहिले चाहिँ के भने दलहरूको जुन सहभागिता छ, साथसाथै के भने दलहरूको साथसाथै राजनीतिक दलहरू बाहेक पनि स्वतन्त्र उम्मेदवारहरूको पनि सहभागिता अत्यन्त राम्रो हुनु भनेको यो निर्वाचनको चाहिँ के भने सर्वोपरिता अघि असाध्यै चाहिँ बढ्न गएको छ। यसैले के भने शान्ति सुरक्षाको व्यवस्था पनि एक प्रकारले सरकारी को र निर्वाचन आयोग, सुरक्षा निकायहरूको तर्फबाट गर्न पर्ने हुन सक्ने सम्मको सबै व्यवस्थाहरू भइसकेको स्थिति छ। यसर्थ निर्वाचन चाहिँ के भने अब उत्साहजनकमा एउटा चाहिँ राष्ट्रिय पर्वको रूपमा यो सम्पन्न हुन्छ भन्ने कुरोमा म विश्वस्त छु।
जस्तो तपाईँले आफैले निर्वाचन गराउँदाखेरि दलहरूका बिचमा चाहिँ मिल्ने, गठबन्धन गर्ने अलिक बढी त्यो खालको स्थिति देखिन्थ्यो। यसचोटि त तपाईँले अघि नै भन्नुभयो स्वतन्त्रसँगै एक्ला एक्लै लड्ने गरी प्रयत्नहरू गरे, यसले निर्वाचनको अरू थप वातावरण पनि अलिक फराकिलो देखाउँदैछ, के देखाउँदैछ सर?
हेर्नुहोस्, त्यो अघि मैले भने निर्वाचनको सकारात्मक पक्ष, निर्वाचनमा चाहिँ के भने जहिले पनि निर्वाचन सञ्चालन गर्ने र व्यवस्थापन गर्ने, संलग्न हुने, सहभागी हुनेहरूले जहिले पनि सचेत र सतर्क हुनैपर्छ। निर्वाचनमा चाहिँ के हुन्छ भने यो यस्तो संवेदनशील विषय हो, साना साना कुराले पनि ठुला घटनाहरू निम्ताउन सक्छन् र कुन बेला यदि त्यसमा सोच विचार र प्रबन्ध र व्यवस्था मिलाउन सकेन भने ठुला घटनाहरू घट्न सक्छ र निर्वाचन बिथोलिन सक्छ। अहिलेको स्थितिमा चाहिँ चुनौती भनेको चाहिँ के मैले चाहिँ देखेको छु भने एउटा चाहिँ राजनीतिक दलहरूको बिचमा ध्रुवीकरण छ, अर्को चाहिँ गठबन्धन पनि छ। गठबन्धन भनेको अर्थ चाहिँ केही दलहरूमा र त्यस्तै अर्को चाहिँ के दलबदल पनि छ। केही त भइसके, त्यो भइसकेर उम्मेदवारी दिइसकेको कारणले अर्को के भने दलहरूको चाहिँ एउटा प्रतिष्ठाको लडाइँ छ अहिले। अब एउटा दल दल बिचको, दोस्रो दलहरू र चाहिँ अब अर्को जो चाहिँ दलहरूको बिचमा र अर्को नेताहरूको बिचमा पनि है। सबैले अहिले चाहिँ के भने योभन्दा पहिलो कहिले पनि चाहिँ यो प्रचलन चलेको थिएन। अहिले प्रधानमन्त्रीको घोषणा गरेर उम्मेदवारहरूको पछि त्यो पार्टीहरूको नेतृत्वमा चाहिँ चुनावमा चाहिँ जनताको मत माग्न गइरहेको स्थिति छ है। यसले गर्दा एउटै केन्द्रमा पनि प्रभावशाली नेताहरू भिड्दैछन्। यसले के गर्छ भनेदेखि चाहिँ यदि स्वस्थ प्रतिष्ठा भयो भने असाध्यै राम्रो एउटा निर्वाचनलाई एउटा नयाँ माने चाहिँ बाटो, नयाँ एउटा चाहिँ इतिहास पनि रच्छ। होइन यो अस्वस्थतिर गयो भनेदेखि चाहिँ यसले चाहिँ के भने निर्वाचनमा कोही एउटा विकृति पनि ल्याउन सक्छ है। नौलो कार्यक्रमहरूको प्रक्रियाको सुरुवात चाहिँ राजनैतिक दल र दलका नेताहरूबाट गरिरहेका छन्। जस्तै जुन जिल्लामा प्रभावशाली नेताहरू दलका चाहिँ फर्स्ट लिडरहरू जो लडिरहेको छ त्यो ठाउँमा निर्वाचन आयोग माने सरकार, सुरक्षा निकायले विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यहाँ निर्वाचन आयोगले आफ्ना चाहिँ सूक्ष्म अनुगमनकर्ताहरू पठाएर आचारसंहिता र कानुनको पूर्ण पालना गराउन सक्नुपर्छ। अन्यथा के भने त्यसको सिको अन्यत्र चाहिँ सिक्छन् र चाहिँ त्यो 165 नै 77 जिल्लामा बढ्यो भनेदेखि चाहिँ त्यसले राम्रो चाहिँ निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय हुन चाहिँ दिँदैन। यसर्थ स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन गराउनको लागि निर्वाचन आयोगले सर्वप्रथम त कानुन र आचार संहिताको पालना शून्य सहनशीलतामा चाहिँ गर्नुपर्छ, कारवाही गर्नुपर्छ। परेको खण्डमा चाहिँ उम्मेदवारी रद्द गर्नसम्म पनि चाहिँ डराउनु हुँदैन, कसैको दबाबमा पर्नु हुँदैन, ठुला दल र ठुला नेताको लाचारी छाया पनि बन्नु भएन। र मलाई विश्वास छ यसपटक निर्वाचन आयोगले आचार संहितालाई पूर्ण पालना गराउनेछ भन्ने कुरोमा म विश्वस्त छु। दोस्रो कुरो के भनेदेखि चाहिँ सुरक्षाको प्रत्याभूति दिनुपर्छ। हिजो निर्वाचनको भन्दा अगाडि जुन किसिमको सुरक्षाको योजनाहरू तयार गरिन्छ, सामान्य, संवेदनशील, अति संवेदनशील, त्यो अब यो निर्वाचनको प्रचार प्रसार सुरु भइसकेपछि ती कुराहरू चाहिँ फिल्ड लेभलमा यथार्थ वास्तविकमा चाहिँ मिल्दैन कि। त्यसै कारणले अब कुन माने जिल्लागत, क्षेत्रगत चाहिँ र चाहिँ मतदान स्थलगत त्यसको क्याटेगोराइज गरेर संवेदनशील र अति संवेदनशील गर्नुपर्छ। र अब चाहिँ केन्द्रीकृत केमा गर्नु पर्यो भनेदेखि ती जिल्लाहरू लगायत अन्य जिल्लाहरूमा पनि त्यही किसिमको व्यवस्था गर्नुपर्छ। एउटा गाउँपालिका स्तरमा, अर्को चाहिँ वडा स्तरमा, मतदान स्तरमा र चाहिँ मतपेटिका ओसार पसारको कुराहरूमा, मतपेटिका को चाहिँ अब के अरे मतदान भइसकेपछि त्यसको ढुवानीको कुरोमा, किनभने पटक पटक ढुवानी गर्दाखेरि नै लुटिएको स्थितिहरू पनि छन् हाम्रै चाहिँ यही निर्वाचनहरूमा। अर्को चाहिँ त्यसको चाहिँ भण्डारणमा अनि गणनामा, हर कुरोमा है, सबै कुरोमा के अरे सुरक्षाको अत्यन्तै राम्रो प्रबन्ध र व्यवस्था गर्नुपर्छ। हिजोको निर्वाचनहरूभन्दा अहिले चाहिँ नवयुवाहरूलाई चाहिँ प्राथमिकता दिएको हामी पाउँछौँ। हुन त सबै उमेरका समूहका व्यक्तिहरूको पनि अहिलेको उम्मेदवारी छ है। तपाईँको के अरे चाहिँ 29-30 वर्षदेखि लिएर मैले सुने 80 वर्षसम्मको को पनि छ। र यो एउटा चाहिँ के भने आन्दोलनले प्रत्येक दलमा एउटा चाहिँ लहर चाहिँ ल्याइदिएको छ, युवालाई प्राथमिकता दिनुपर्छ र भनेर नै उनीहरूले उम्मेदवारी पनि बनाएका छन्। तर एउटा अर्को कुरो पाटो के छ भने उनीहरूले गएर कतिको विश्वास दिलाउन सक्छन् त? युवा भन्दैमा विश्वास नै गरिहाल्छ भन्ने पनि हुँदैन, किनभने जो पुराना नेताहरू छन्, हिजोका नेताहरू छन्, उनीहरू त पटक पटक त्यो व्यक्तिसँग भेटभाटघाट भइराखेको छ। र हाम्रो नेपालीको स्वभाव के भनेदेखि चाहिँ कसले भोलि मलाई पर्दा सहयोग गर्छ त, अथवा चाहिँ उसँग बोल्न मात्रैसम्म पनि सक्छु भन्नेहरू हुन्छ। त्यसपछि विकासका कुराहरू आउँछन्। त्यसै कारणले गर्दाखेरि निश्चित रूपमा अहिले जुन किसिमको चाहिँ सहभागिता छ युवाहरूको, यसले हिजोको भन्दाखेरि चाहिँ निर्वाचनमा चाहिँ बढी निर्वाचित हुन्छ भन्ने कुरोमा चाहिँ म ढुक्क छु।
केही क्षेत्रहरू अहिले झापा हेऱ्यौँ भने बालेन शाह र केपी ओली अथवा अरू पार्टीका नेताहरू उम्मेदवारसहित यहाँबाट काङ्ग्रेसका सभापति चाहिँ सर्लाही झरेको स्थिति, माओवादी केन्द्रका अध्यक्ष चाहिँ रुकुम पुगेको स्थिति, चितवनका केही क्षेत्र, त्यो यस्ता रोचकहरू भिडन्त हुने जस्तो देखिएको अथवा त्यो अलिकति प्रतिस्पर्धात्मक हुन्छ कि भनेर धेरैका आँखा तानिएका अलि ध्यान गइरहेका क्षेत्रहरू छन् नि। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ सर यी मेजर अहिले हामीले देखिएका अलि बढी हल्ला भइरहेका क्षेत्रहरूलाई चाहिँ?
अब त्यो के भनेदेखि मैले अघि नै यहाँलाई भनिसकेँ, किनभनेदेखि जहाँ चाहिँ भनौँ अब प्रभावशाली नेताहरू एकै क्षेत्रमा केन्द्रित भएका छन् र प्रभावशाली प्रभावशाली नेताहरू को बिचमा चाहिँ प्रतिस्पर्धा हुँदैछ। त्यसै कारणले यो निर्वाचनमा उनीहरूको प्रतिस्पर्धा के अरे चाहिँ स्वस्थ भइदियो भने निर्वाचन राम्रो हुन्छ, होइन भने हुँदैन भनेर मैले अघि नै यहाँलाई भनिसकेँ। त्यसकारण यी ठाउँहरूमा मैले आयोग, सरकार, आयोग र चाहिँ सुरक्षा निकायले बढी ध्यान दिनुपर्छ। अन्यथा के भने त्यहाँ आचार संहिताको बढी से बढी उल्लङ्घन हुन्छ है, म्यान मटेरियल्स र चाहिँ के को चाहिँ अब बढी चाहिँ दुरुपयोग हुनसक्छ म्यान मनी एन्ड मेटेरियल्सको। यो कुरोलाई चाहिँ सूक्ष्म अनुगमन गरेर कारबाही गर्न सक्नु पर्यो। कारबाहीको पनि लेभल हुन्छ नि, सचेत गराउने, अनि चाहिँ के भने चाहिँ कारबाही चाहिँ फाइनेन्सियल कारबाही गर्ने, आर्थिक दण्ड गर्ने, हदैसम्मको चाहिँ दण्ड भनेको उम्मेदवारी रद्द गर्ने। यो कुरोमा निर्वाचन आयोगले मैले अघि नै भने माने गर्छु भनेर जुन बोलेको छ, बोलेको अनुसार गर्नु पर्यो र गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ के भने निर्वाचन चाहिँ राम्रो हुन्छ। निश्चित रूपमा चाहिँ के भने जुन बेल्टमा एउटा माने प्रभावशाली नेता गएको छ भने उसको प्रभावलाई निस्तेज बनाउनलाई अर्को प्रभावशाली व्यक्तिहरू गएको हुन्छ। हार्नु जित्नु भनेको त्यो अर्को पाटो हो र जसले हारे पनि जिते पनि त्यसलाई सामान्य रूपमा लिएर हारे पनि ठिकै छ भनेर आफ्नो पार्टीको हितको लागि पनि जाने हुन्छ। त्यसै कारणले प्रभावशाली नेताहरू चाहिँ अहिले चाहिँ तराईमा भिड्दैछन् र त्यसै कारणले ती क्षेत्रमा र जुन जुन ठाउँमा चाहिँ उठेको छ प्रभावशाली नेताहरू जो भोलि राष्ट्रको नेतृत्व गर्छु भन्ने नेताहरू, त्यो ठाउँमा बढी चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ। नत्र भने के भने त्यहाँ विविध किसिमको साइकोलोजिकल टेररहरू पनि हुनसक्छ। अघि अब चाहिँ लोभ, के अरे मतदातालाई फकाउने, फुलाउने, अनि धम्काउने, तर्साउने, अनि अन्त के भएन भने निषेधको राजनीति गर्ने, घरैबाट आफ्नो आफ्नो पक्षका नभएको मतदातालाई घरैबाट निस्कन नदिने, होइन, दन्काउने काम आएपछि चाहिँ अब उनीहरूलाई लखेट्ने आदि कुराहरू हुनसक्छ। बेला बेलामा चाहिँ यस्तोसम्म चाहिँ कुनै मतदाताहरू आउने बाटोमा नक्कली बमहरू राखेर विस्फोटनहरू, पट्काहरू पडाइदिएका, तर्साएर आउनु नदिने स्थितिहरू हुनसक्छ। यो सम्पूर्ण कुरोमा मैले यसो भएर अघि नै भने कि चाहिँ अब निर्वाचन आयोग अत्यन्त सतर्कतापूर्वक सचेतता साथ कार्यक्रमलाई अगाडि बढाउनुको लागि सुरक्षा निकायहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। अन्यथा चाहिँ निर्वाचनमा सानो र ठुलो गल्ती भन्ने हुँदैन। मैले अघि नै भनिसकेँ होइन, सानो गल्ती पनि ठुलो हुन सक्छ, निर्वाचन बिथोल्न सक्छ। एक ठाउँमा बिथोल्यो भने त्यसको हावा अन्य मतदान केन्द्रमा पुग्छ, त्यसपछि निर्वाचन क्षेत्रहरूमा पुग्छ र चाहिँ जताततै भेटिन्छ। यस कारणले अहिलेको चाहिँ अब भनौँ न राजनीतिक दलहरूको जुन सहभागिताको आधारमा सम्भावित चाहिँ सकारात्मक नकारात्मक पक्षहरू, समस्याहरू, चुनौतीहरू र चाहिँ निर्वाचनको दिनमा हुने समस्या र चुनौतीहरू सबैको चाहिँ आकलन गरेर है अब चाहिँ क्षेत्रगत, त्यसपछि गाउँपालिकागत, त्यहाँबाट वडागत, त्यसपछि मतदान केन्द्र स्थलगत सुरक्षाको भरपर्दो प्रबन्ध गर्नुपर्छ। कहीँ कतै प्राविधिक रूपमा होस्, मानवीय रूपमा होस्, सुरक्षा को चाहिँ दृष्टिकोणले होस्, व्यवस्थाको दृष्टिकोण, कहीँ कतैबाट गल्ती हुन चाहिँ दिनु हुँदैन। त्यो भएन भने निर्वाचन जान्छ। किनभने हाम्रा चाहिँ मतदाताहरू चाहिँ अत्यन्तै चाहिँ निर्वाचन प्रेमी छन्। जुनसुकै जस्तोसुकै बहिष्कारको बेलामा पनि, के अरे अशान्ति सङ्कटको बेलामा पनि उनीहरूले सहभागिता जनाएर अघि 70को निर्वाचन 80% चाहिँ मतदान दिएको अवस्था छ, जुन बेला बढी से बढी केही दलहरूको बहिष्कारको चाहिँ अवस्था स्थिति थियो। यस कारणले आशा गरौँ यो निर्वाचन अत्यन्त शान्तपूर्वक, स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट स्वीकार्य निर्वाचन हुन्छ। यसमा चाहिँ हामीले सबैको तर्फबाट सहयोग र गर्नुपर्छ।